लस्के भाका 93 वर्षीय यो को बोल्यो? ए खेसेङ गुसुङ किन? पुरानो क्यारमा लस्के भाका 93 वर्षीय बुवा रथबहादुर बुढा, त्यसै गरी हैकम विक राजन बुढा, त्यसै गरी कम्पुरा विक र रथबहादुर बुढाको यो विशेष लस्के भाकाको दोहोरीसँगै संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर बस्नुभएका, कहाँ हेर्ने मैले इन्द्रेणी.com युट्युब हेरेर बस्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, हामी पुथा उत्तरगङ्गा गाउँपालिका वार्ड नम्बर 10 को यो तकम गाउँमा छौँ। यो तकसेरा पुरानो ऐतिहासिक गाउँ हो। 300 वर्षभन्दा पुरानो त यहाँका घरहरू नै छन्। 250 वर्षका लगभग हामीले सोधेका घरहरू पुराना हुन् भन्नुहुन्छ। र यो गाउँकै यहाँको गीत सङ्गीत, यहाँका मौलिक कला र संस्कृतिका गुरु 93 वर्षीय बुवा रथबहादुर बुढाको सम्मान गर्दै उहाँको सिङ्गो टिमलाई हृदयदेखि जोरदार तालीसहित सम्मान। हाम्रो कला संस्कृति यो राष्ट्रको सबैभन्दा ठुलो सम्पत्ति हो। यिनै कला र संस्कृति पुस्ता हस्तान्तरण हुँदै गएन भने ब्रेक लाग्छ र बाह्य संस्कृतिले आक्रमण गरेर यहाँको संस्कृति लोप हुन्छ। त्यही लोपोन्मुख संस्कृतिको खतरालाई चिर्दै आज इन्द्रेणी 13औं वर्षगाँठ मनाउँदै बस्ती बस्तीबाट पुराना पुस्तासँग कार्यक्रम इन्द्रेणी आएको छ। हेर्नुहोस् त, 93 वर्षको बुवाले मादल बजाएको यो रेडियो नेपालमा 20औं वर्ष बजाएका व्यक्तिले बजाएको यो ठेट हुन सक्दैन, मौलिक हुन सक्दैन। त्यसकारण पनि हामी हाम्रा पिता पुर्खाका मौलिक कला र संस्कृतिलाई हामी संरक्षण र प्रवर्धन गर्ने क्रममा बस्ती बस्तीमा जान्छौँ। आज गौचन बुढा र बिना बुढा मगरको निम्तोमा खुला मञ्च उद्घाटनको विशेष कार्यक्रमलाई साथ दिँदै आज यहाँका बस्ती बस्तीका हरेक सम्भावना खोजिरहेका छौँ। क्यामेरामा प्रविधि संयोजक दीपक घिमिरे, त्यसै गरी नवीन सिगदेलका साथमा कार्यक्रमको सिङ्गो इन्द्रेणी युनिट यहाँ छ। भक्तदेव प्रतिमा कणेल, नवराज तिमिल सेना, त्यसै गरी दिलीप खड्का, दीपक केसी, अमित कणेल, मन्जु कणेल, दिपेन देवा, विवेक ओली, जीवन टन्डन, कुशल कणेल लगायत सबै सबै खिमा भूमिका लगायतका काठमाडौँका टिमलाई, मिलन सापकोटा लगायतलाई हामी खगेन्द्र पाउल लगायत सबै इन्द्रेणीका साथीहरूलाई सम्झिँदै, लक्ष्मीलाई लगायत सम्झिँदै अहिले भने यो पुरानो संस्कृतिमा हाम्रो इन्द्रेणीका सम्पूर्ण कलाकार पछाडि बसेर अगाडि यहाँको अग्रज बुवा आमाहरूलाई, बुढाबुढी बुवा हजुरबुवाहरूलाई राखेर हामी पछिल्लो पुस्ताले यो सिक्नुपर्छ है, पुस्ता हस्तान्तरण गर्नुपर्छ है भनेर हामीले सन्देश दिएका छौँ। इन्द्रेणी.com युट्युब हेर्दै हुनुहुन्छ भने कृपया सेयर गरिदिनु होला। यो तकसेरा गाउँ र यो रुकुम पूर्वको यो ऐतिहासिक परापूर्वकालको संस्कृति हो, सबैले सेयर गरिदिनु होला भने 98 41 48 98 35 मा तपाईँ सुझाव सल्लाह दिनुहोला। र आज सबभन्दा पहिला हामी हार्दिक हार्दिक सम्मान गर्दछौँ 93 वर्षीय यो गाउँका अग्रज अभिभावक। हिजो खुला मञ्चमा नै मलाई त देख्दा बित्तिकै सम्मान गर्न मन लाग्यो, हामीले त्यही सम्मान पनि गऱ्यौँ। यहाँलाई हार्दिक हार्दिक स्वागत छ, यहाँलाई स्वागत छ।
धन्यवाद धन्यवाद।
अहिले तपाईँ 93 वर्षको हुनुभयो, कति सालमा जन्मिनु भएको?
हजुर, यो जन्म त म त लेखा पनि छैन बाबु, यो हाम्रो छाउलीहरूले यति पुगे भन्ने कुरा उनीहरू बितिसक्यो, म मात्रै
ए, उनीहरू सब बिते।
बित्या
तपाईँको छाउलीको, तपाईँको दौतरी कोही छ कि छैन यो गाउँमा?
छैनन् बाबु। एउटा छ के अरे त्यो बुढो यहाँ छैन,
कति वर्षको हुनुहुन्छ?
ऊ पनि 93।
बुढीहरू कोही पनि हुनुहुन्न, बुढी आमाहरू?
बुढी आमाहरू त छन्, माथि एउटा छन्, अब उनीबाट माथि यहाँ आउन सक्दैन।
आज कस्तो लागेको छ बुवा तपाईँलाई?
कस्तो भने हाम्रो इन्डियन बाबुको दर्शन हेर्दा खुब राम्रो लाग्छ।
तपाईँ कति वर्षको उमेरबाट यसरी बजाउन गाउन सुरु गर्नु?
12-13 वर्षबाट सुरु भयो।
तपाईँको 13 वर्षको उमेरमा यहाँ कसले गीत गाउँथ्यो, तपाईँहरूलाई कसले सिकाउँथ्यो?
तिनीहरू सब बितिसक्यो।
तपाईँले कोबाट सिक्नुभएको सबभन्दा सुरुमा?
हाम्रो गुरुबा गुरुज्यूहरू गुरुमाहरू सबै कोही भी छैन
त्यही त, उहाँहरूको नाम तयार छैन तपाईँलाई?
छ
कसले सिकायो?
खै न हो सिरालीमा सम्झना हो,
सम्झना के केटा हो कि केटी?
केटी हो, बुढा हो।
सम्झना के बुढा मगर? तपाईँको के नाता पर्छ?
मेरो मेरो भाजी नै
सम्झना आयो। उहाँ तपाईँभन्दा पनि तगडा थियो?
मभन्दा एउटै उमेरको थियो के अरे।
एउटै उमेरको। तपाईँहरूलाई केभन्दा पहिला बुढो पुरुष ए कसले खसेको गर तपाईँलाई सिकाउन तपाईँको हजुरबाहरूले सिकाएको?
हाम्रो बुबाइ थियो यस्ता गीत गाउने, सैलो मैलो गाउने, देवीहरू उठाउने हाम्रो बुबाइ थियो।
ए देवी पनि उठ्थ्यो हो?
उठ्छ,
तपाईँले पनि देवी उठाउनु भयो?
यहाँले पनि उठाउँछ मेरो।
ए दुवैजना। तपाईँहरू दुईटा त यो हैकम विक्क र तपाईँ त यहाँको त उत्कृष्ट हो अरे। आज कुलमान गुरुङ हुनुहुन्न होइन?
त्यो छैन, त्यो नाच्ने
ए उहाँ नाच्ने।
बजाउने होइन।
ए तपाईँहरू गाउनेमा तपाईँहरू दुईटा हो, बजाउने गाउने भयो।
गाउने बजाउने हामी।
यहाँ कस्तो कस्तो संस्कृति थियो बुवा यो ठाउँमा?
पहिला बाबु, पहिला त रुपियाँ थियो बाबु, भारी बोकेर जाने, हलो जोत्ने थियो।
गीत कस्ता कस्ता हुन्थे? जस्तै यो पुरानो क्यारमा लस्के यो गाइयो, अरू के के हुन्थे?
गीत त अरू अझ त चुटकुरी हान्छ के लुया थियो।
नै पहिला पहिलाको
पहिला थिएन बाबु, यस्तै थियो, क्यारेमा गाएको थियो, यानुमा थियो, के के थियो, यिनी फाँक थियो।
यानुमाया पनि थियो, फाँक थियो,
पहिला सबभन्दा पुरानो फाँक थियो,
फाँक थियो। अलिकति फाँक गाइदिनुहोस् न तपाईँहरू दुईटा। कि केटा केटी पनि चाहिन्छ फाँकमा पनि?
केटाकेटी अलिक राम्रो।
ल फाँक
त्यो त अब धेरै गाउनु पर्छ।
कसलाई आउँछ? ल तपाईँलाई आउन्न?
एकल हो कि एकल?
ल ल दुईटाले फाँक।
फाँक त मलाई
ल तपाईँले फाँक गाउनु।
फाँक गाउने बाबु गोलै छैन।
नै गलत आएको छ।
धेरै
यो फाँक कतिखेर गाइन्छ?
हजुर यो चाडबाडमा दसैँ बेला तिहारमा
चाडबाडमा। यो के को कथा हुन्छ बुवा फाँकमा?
यो लस्के त्यस्तै हो।
ल ओए तपाईँ गुरुङ हो?
कैला तलाई कैलामा आथि बा आदुलाई एको गाउँ
म त जोड्ने।
कैला तलाई कैलामा आथि आदुलाई को तिराना भेको रथ बहादुरको छैन मेरो काम। एउटा बिरी र बाबु घुम्ने हो यो
ए अनि यसलाई नाच्दै गाउने, केटाकेटी गाउने, केटाकेटी नाच्दै गाउने कि केटा मात्रै?
अगाडि पछाडि गर्दा
केटाकेटी गाउने हो कि हाम्रो मिलाइदिने चिलीबिटी छैन। दोएको लिएको डोमानै माडो पिले दोदै
थोरै।
गएको गई है अति है जो हाय फरक।
गइसकेको
जति जो
ज्योति जवान फर्केर आउँदैन।
गति आउँदैन।
बुवा 93 वर्षीय रथबहादुर गुरुङले यो गाउँदै गर्दा भक्का लिनुभयो, सबै सबै रुनुभयो। यो जवान फर्केर आउँदैन, यो जवान फर्केर आउँदैन। यो संस्कृति पनि बुढो पुस्ताले त्यो अहिलेको जेनेरेसनलाई सिकायो भने त्यो फेरि फर्केर आउँदैन। मैले त्यो तरिकाले हेरेको छु। तपाईँ हिमालय टेलिभिजनमा हेर्दै हुनुहुन्छ, इन्द्राणी .com युट्युबमा हेर्दै हुनुहुन्छ। यो देशको राज्यले यस्ता खालका संस्कृतिलाई जोगाउनु पर्थ्यो। दुर्भाग्य यस्ता खालका संस्कृति भाइरल बन्नु पर्थ्यो, तर आज यस्ता संस्कृतिलाई कसैले वास्ता पस्तै गर्दैन। बरु यस्ता जोगाउनेहरूलाई बरु अप्ठ्यारो पार्नेहरू प्रशस्त हामीले भेटेका छौँ। त्यसकारण यही संस्कृति आज गीत गाउँदा भोलि युट्युबमा 10 लाखले हेऱ्यो भने बल्ल नेपालको संस्कृतिले डाँडाकाँडा छायो, विश्व बजार खायो भन्न मिल्छ।
श्याम एउटा छ फेरि अर्को श्याम श्याम
सर यसमा फेरि अर्को चाहिँ हाम्रो पुरानो पुर्ख्यौली होइन, हाम्रो माघे सङ्क्रान्तिमा चाहिँ स्वयम्भू
ल म भन्दै गएको छु, कोही नआत्तिनु। यो भनेको तपाईँहरूको 300 वर्षमा लगाएको पूजा आजभन्दा ठुलो हुन्छ। अनि बुवा यो तपाईँले फाँक गाउनुभयो होइन? फाँक नाच्दै नाच्दै यो के का बेला नाच्छ बुवा?
यो तिहार, दसैँ तिहार।
नाच्छ है। आजकल नाच्छन् कि नाच्दैन?
ओ यो उसमा
बिर्सिसक्यो खै त,
मेला मेलामा नाच्छन् क्या। आजकल त बिर्सिसक्यो बाबु, यो
छोरा पुस्ताले सिकेन।
सिकेन आजकल त यो त छैन। अब म मऱ्यो भने सबै सिकिन्छ।
तपाईँ मरेपछि सबै गयो। तपाईँ उहाँले पनि सिक्नु भएको छ, कुल यो हरिकम विकले पनि सिक्नु भयो।
यहाँ ल्याउँछ, ल्याउँछ होला।
अलिअलि पारा ल्याउँछ। अब कुन सुनाउनुहुन्छ बुवा? यानी माया।
श्याम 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 माघ माघ
अब स्याम्पू भन्ने कहिले गाउँछ?
माघे सङ्क्रान्ति।
एउटा यिनी सङ्क्रान्ति।
माघे सङ्क्रान्ति।
हजुर,
यसको अर्थ के हो बुबा? स्याम्पू भनेको के हो?
यो राम लक्ष्मणको कहानी हो।
तपाईँलाई नै आउँछ?
आउँछ यहाँ
ल दुइटैले राखेर झ्याम्म झ्याम्म गाउनु। केटी चाहिन्छ कि नै?
चाहिन्छ,
त्यत्रो केटीले सक्नुहुन्छ कि नै?
चाहिन्छ।
उहाँलाई आउँदैन सर,
स्याम्पू आउँछ?
आउँछ आउँछ आउँछ
भाका मात्रै छ।
भाका छोपिदिनुहोस् है।
स्याम्पू
आउँछ, श्यामो पनि आउँछ, उहाँलाई आउनु आउँछ।
ल ल ल, एकदम मजाले छोप्नुहोस् है।
नआयो भने
ल ल 1 2 3 ल गाउँ बाबु एकैछिन। यो भनेको नि पछाडि कोही कि ती बाजेलाई मैखान रिपोर्ट 1000 लहर दिनु, उतै डान्स गर्न पठाइरहेको। नानी यता आएर डिस्टर्ब गर्नु चाहिँ त उतै लडिरहेको छ नि त।
मामा गाडा नु नआयो भने बुरु खेव ताजे पनि नेखे नेखे पर्छ नाउ चाहिँ गाडा राम लक्ष्मणको बानी आफ्नो बेलाको होइन।
ल एकदम है बा, हेर्नुहोस् आज नि बा तपाईँ आज 16 वर्षे, उहाँ 23 वर्षे, कस्तो छ? ल ल दिनुहोस्। अब
श्याम राजा श्याम रानी श्याम राजा श्याम रानी शम्भुले मान्दैन श्यामले मान्दैन काशी काशी रे बेटे काशी काशी रे बेटे अन्जानले जान्दैन।
तपाईँ बजाउने। तल है तल दाङ दिवा खरी लसरी तान्दै
बल कामात गरौँ गुरु बाबु कामात गरौँ गुरु बाबु सुरु गरौँ नयाँ छल।
नरसी मल यो पानी बलै सिसै भाइले ए उत्पत्ति देखाओ क्या लाग्ला गुरुको।
सर अब उता, सर उता एक भाका दिनु, उता दिदी
ल ल ल।
एउटा एक टुक्का उहाँ।
खैर मासको बल्झी बलैमा मूर्खैले तरौँ है। सिसप जान्न बन त्यसो।